दीपावली तथा लक्ष्मी पूजा भन्ने बित्तिकै हामीलाई नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती सहर्ष याद आउँछ। हजुर, उनै महाकविको जन्म जयन्ती पालन गर्न आज कालेबुङ सहर एकबद्ध भएका छन्। कालेबुङ सहरको थाना डाँडामा स्थित महाकविको पूर्णाङ्ग शालिगमा माल्यार्पण, खदार्पण र उनको जन्म जयन्ती बारे विविध कार्यक्रम गर्नका निम्ति कालेबुङको पुरानो र चर्चित साहित्यिक संस्थान कालेबुङ नेपाली साहित्य अध्ययन समिति आज बिहानदेखि यहाँ भेला भएका छन्। यस समितिका पदाधिकारी वर्ग र सदस्यगण साथै कालेबुङका विभिन्न साहित्य अनुरागीहरू यहाँ भेला भएका छन्। कालेबुङको थान डाँडामा महाकवि लक्ष्मीप्रसाद देवकोटाको मात्र शालिग छैनन्, यहाँ नेपाली साहित्यका विविध महारथीहरूको शालिग स्थापना गरिएको छ। त्यसै शालिग मध्ये एक हो महाकवि लक्ष्मीप्रसाद देवकोटाको शालिग। यसै शालिगमा आज बिहानैदेखि कालेबुङका साहित्यिक संस्थानहरू र यहाँका साहित्य अनुरागीहरू उनप्रति श्रद्धाञ्जली अर्पण गर्न र साथै उनको जन्म जयन्ती पालन गर्न भेला भएको छ। धूप, दुहार, पुष्प अर्पण र खदा अर्पण गरेर साथै उनको नेपाली साहित्यप्रति गरेको योगदान र उनको योगदानको मूल्याङ्कन गर्न आज यहाँ मानिसहरू भेला भएका छन्। कालेबुङ भन्ने बित्तिकै यहाँ विविध साहित्यिक संस्था र साहित्य अनुरागीहरूको जन्म भएको ठाउँ हो। तथापि यहाँ कालेबुङको एउटा प्रतिष्ठित र पुरानो संस्थान नेपाली साहित्य अध्ययन समिति कालेबुङको भन्ने भिन्नै महत्व रहेको छ।
नेपाली साहित्य अध्ययन समितिको तत्वावधानमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको 116वां जन्म जयन्ती हामी पालन गरिरहेका छौँ र तपाईँहरू सबैलाई म आजको यस कार्यक्रममा सबैलाई स्वागत गर्दै आज हामी कविको शालिगमा उहाँलाई स्मरण गर्दै अब हामी माल्य अर्पण गर्न लागिरहेका छौँ। र तपाईँहरू सबैलाई म धन्यवाद दिन्छु। तपाईँहरू सबैले आफ्नो घरको कामकाज छोडेर व्यस्ततामा पनि आफ्नो समय दिएर यहाँ पाल्नुभयो। त्यसको निम्ति तपाईँहरू सबैलाई हामी नेपाली साहित्य अध्ययन समितिको तर्फबाट धन्यवाद टक्राउँदै अब आजको यो कार्यक्रम हामी सुरु गर्न लागिरहेका छौँ। र सर्वप्रथम हामी कविलाई माल्य अर्पण गर्न लागिरहेका छौँ। हाम्रा नेपाली साहित्य अध्ययन समितिका अध्यक्ष महोदय श्री जोत चामलिङज्यूलाई कविको शालिगमा माल्य अर्पण गरिदिनु हुन अनुरोध गर्दछु। र सभापतिको बाहुलीबाट माल्यार्पण भएपछि अब हामी फेरि भूतपूर्व हाम्रा सभापति श्री ज्ञान सुतारज्यूलाई म यहाँ निम्ताउँदछु। अब त्यसरी नै हाम्रा भूतपूर्व शिक्षक श्री जाइम सरलाई पनि म यहाँ माल्यार्पण निम्ति निम्ताउँदछु। त्यसरी नै हाम्रा डाक्टर परशुराम पौडेलज्यूलाई पनि म माल्यार्पण निम्ति निम्ताउँदछु। अनि फेरि सबैलाई अब क्रमैसँग म श्री नवीन पौडेलज्यूलाई पनि यहाँ निम्ताउँदछु। हाम्रा जित मास्केज्यूलाई पनि म निम्ताउँदछु। त्यसरी नै म श्री निमा स्याङ्लेज्यूलाई पनि माल्यार्पण अर्पणको निम्ति यहाँ निम्ताउँदछु। त्यसरी नै हाम्रो कवि तारानाथ सुवेदी साहित्य प्रकाशन परिषदको तर्फबाट उहाँले माल्य अर्पण गर्नुहुँदैछ।
अब श्रीमती मदना ओझा, उहाँलाई पनि म यहाँ निम्ताउँदछु माल्यार्पण गर्नु। डीके छेत्री, श्री कुमार गजमेर, भीमप्रसाद आचार्यज्यू, चन्दन सिंह, त्यसै नै श्री कर्णबहादुर चामलिङज्यू। त्यसपछि हाम्रा अरुण कुमार राई पनि आइपुग्नु भएको छ, उहाँलाई पनि म यहाँ अरुण प्रकाश राई, उहाँलाई पनि म यहाँ निम्ताउँदछु। त्यसरी हाम्रा जनार्दन सर, उहाँ पनि आइपुग्नु भएको छ। उहाँलाई माल्यार्पण गरिदिनु म यहाँ निमन्त्रणा गर्दछु। धन्यवाद।
अध्ययन समितिका अध्यक्ष लोक चामलिङ सर, पूर्व अध्यक्ष श्री ज्ञान सुतार, अध्ययन समितिका सचिव बलभद्र शर्मा लगायत समितिका सम्पूर्ण व्यक्तित्वहरूमाथि म तपाईँहरूले यो जुन अभिभार दिनुभयो त्यसको लागि हार्दिक आभार व्यक्त गर्दै देवकोटाका बारेमा, कृति बारेमा चर्चा गर्नु म सम्झिन्छु यहाँ बस्ने कसैलाई पनि पर्दैन। देवकोटालाई नचिन्ने, देवकोटालाई नजान्ने, देवकोटालाई नपढ्ने, देवकोटालाई नबुझ्ने यहाँ सायद कोही पनि छैन। त्यसकारण म त्यतापट्टिको व्याख्यानमा जानुभन्दा एउटा हाम्रो लागि एउटा मैले देवकोटालाई पढ्दा देवकोटा बारेमा मैले एउटा राम्रो प्रसङ्ग चाल पाएको छु। देवकोटा कस्ता व्यक्तित्व थिए। कृतिकार देवकोटा उहाँको व्यक्तित्व अलग्गै हो, तर व्यक्ति देवकोटाको बारेमा अलिकति त्यो प्रसङ्ग तपाईँहरूलाई सुनाउन मन लाग्यो। देवकोटा भाषा अनुवाद परिषदमा कार्यरत हुँदा उहाँको पेसा लेख्ने, भाषा अनुवाद परिषदमा बसेर लेख्ने उहाँको पेसा, र उहाँले हाँक गरेर 6 महिनामा शाकुन्तल जस्तो महाकाव्य, 10 दिनमा सुलोचना जस्तो महाकाव्य, अनि अझै होड गरेको थिइनँ, एक दिनमा लेखी सिद्ध्याउँछु कि भन्ने मलाई आँट्छ भन्ने त्यति आँटी देवकोटा। र उहाँ त्यहाँ कार्यरत हुँदा उहाँ कस्ता खालका कर्मचारी भन्दा हामी वेतनभोगी कर्मचारीहरू वेतन पाउँछौँ, वेतन पाएपछि घरको रासिन, छोराछोरीको माग पुरा गर्ने, कसको के पुरा गर्ने, आफ्नो बारे हामी साह्रै सोच्न भ्याउँदैनौँ पनि, त्यो सबै हामी कर्मचारी भुक्तभोगी छौँ। र देवकोटा मनले अति धनी, आर्थिक रूपले गरिब, त्यो पनि मैले सुनाउनु पर्दैन। गरिब भन्छौ, गरिब भन्छौ सुखको मजै धनी मिल्दैन संसारभरि कतै पनि, विलासको लालस दास छैन म, रसिलो छ मेरो मिठो छ परिश्रम। देवकोटाको यो गरिब कविता उहाँलाई चिनाउन यहाँभन्दा अरू बढी केही कुरा गर्नु पर्दैन। तर एउटा रोचक प्रसङ्ग के हो भने देवकोटाले आफ्नो मासिक तलब पाएपछि एक दिन पाए जति तलब लिएर बाहिर निस्किँदा एउटा भिखारी बाहिर देवकोटालाई हेरेर उसले आफ्नो असहाय प्रकट गर्दा देवकोटाले पाए जति तलब जति छ टट्टै त्यो भिखारीलाई दिए अरे क्या। अनि दिएपछि घरमा पुगे। घरमा जाँदा घर आमै कहिले उहाँ आउनुहुन्छ, रासिन आउँछ, अरू घरका चामल तामल आउँछन्, ती कुरा पुरा गर्न पाउँछु भनेर पर्खिराखे कि देवकोटाको त्यो आर्थिक परिस्थिति बुझ्ने साथीभाइहरूले गुरुजी कविजी तपाईँले यो के गर्नुभएको भनेर प्रश्न गर्नुभएको।
अनि त्यति बेला देवकोटाले एउटै उत्तर दिनुभएछ। त्यो उत्तर के थियो भने, आजसम्म मैले जे जति कुरा घरमा खर्च गरेँ, सबैलाई खर्च गरेँ, कसलाई के के गरेँ, कसैबाट पनि मैले त्यो सुखद अनुभूति पाउन सकिनँ जुन अनुभूति अहिले मैले पाएँ। त्यो तपाईँहरू जति नै श्रम गरे पनि पाउन सक्नुहुन्न। र यहाँबाट हामीले जीवनमा मान्छेले मान्छेलाई चिन्ने त्यहाँभन्दा ठुलो अरू कुरो हुँदैन जस्तो मलाई लाग्छ। र हामी पनि कति स्वार्थी छौँ, कति लोभी छौँ, कति भोगी छौँ। हामीलाई दिन भनेपछि हामीलाई कति गाह्रो पर्छ। तर आफ्नो परिस्थिति त्यस्तो हुँदा पनि देवकोटामा त्यो कुरा थियो जुन कुरा हामी देवकोटाको व्यक्तित्वबाट चाल पाउन सक्छौँ। त्यसकारणले देवकोटा हाम्रा लागि स्मरणीय व्यक्ति मात्रै छैन, देवकोटा हाम्रा लागि अति आदरणीय व्यक्ति मात्रै छैनन्, हाम्रा आदर्श हुन्, हाम्रा युग पुरुष हुन्, हाम्रा परिचय हुन् देवकोटा। र आज एउटा दुःख मलाई के लाग्यो भने, त्यो कुरा नगरौँ भन्दा हुन्छ, यो अध्ययन समितिले यो अगाडि यो प्रतिमा जसुकैको होस् प्रशासनलाई तपाईँहरूले लेखेर दिनुपर्छ। अबदेखि उसो तपाईँहरूले पत्रकारहरूले पनि यो कुरो जनाइदिनुपर्छ। यी ब्यानर पोस्टर नलाउनु होइन, तर कविको प्रतिमा त कविको आफ्नो ठाउँमा छ नि, जसुकैको होस्। यहाँ प्रतिमा भनेपछि केही समाजलाई दिएको छ र नै उहाँलाई हामीले यसरी कदर गरेर राखेका छौँ र उहाँको अनुहारै छेलिन्छ भने त्योभन्दा कमजोरी सोच, त्योभन्दा दारिद्र सोच सायद हाम्रो कसैको पनि हुँदैन। यस्तो सोचलाई हाँक दिने काम तपाईँहरूले गर्नुपर्छ। अब उसो यो कुरा पुनः नदोहोरियोस्, किनभनेदेखि ब्यानर पोस्टर यहाँ मुनिदेखि लगाइदिएको भएदेखि हामीलाई केही गाह्रो पर्ने थिएन। नलाउनु भन्दैनौँ हामी, तर आज देवकोटा जयन्तीको दिन देवकोटाको अनुहारै छोपेर यसरी लगाइनु तपाईँहरूको हृदयले स्वीकार्छ भने म केही भन्न सक्दिनँ, तर म एउटा कविप्रति समर्पित व्यक्तिलाई यो असह्य भयो, यो कुरा क्षम्य छैन। यसकारण तपाईँहरूले यो पहल गरिदिनु भए भविष्यमा यस्ता कुरा पुनः दोहोरिने छैनन् भन्दै देवकोटामाथि अरू कुरा म चर्चा गर्न चाहदिनँ। तपाईँहरूले यति समय दिनुभएकोमा म हार्दिक आभार व्यक्त गर्दै समितिप्रति म कृतकृत्य छु। धन्यवाद।
तिमीलाई। यसपालि पनि वर्षाले विनाश लीला देख्न परेको छ। यसपालि पनि वर्षाले विनाश लीला देख्न परेको छ। चाडबाड पनि अति दुःखमा मनाउँदा बलिन्द्र धारा आँसु झरेको छ। चाडबाड पनि अति दुःखमा मनाउँदा बलिन्द्र धारा आँसु झरेको छ। पहिरोमा पुरिनेहरू कति चित्कार गर्यो होला। पहिरोमा पुरिनेहरू कति चित्कार गर्यो होला। यो विनाश देख्न पर्दा कस्तो मन यहाँ नरोयो होला। यो विनाश देख्न पर्दा कस्तो मन नरोयो होला। हे प्रशासन, हे प्रशासन, निहाल नाली र ढलको विकास गर। अब पनि अर्को वर्ष यसरी कसैको प्राण नहर। अब पनि अर्को वर्ष कसैको प्राण नहर। यी आत्मालाई सहस्र श्रद्धाञ्जली। दोस्रो कविता छ कविप्रति श्रद्धाञ्जली। आयो पर्व तिहार यो शरदले ल्यायो सुगन्ध छरी। फन्के रोटी बनाई सेल घरमा लक्ष्मीको पूजा गरी। वर्ष दिनपछि आउने यो दिनको स्वागत गरी हर्षले। विघ्न बाधाहरू हटी सुदिनको ल्याओस् नयाँ वर्षले। गौमाताको पूजा गरी घर घरै हर्ष र उल्लास गरी। सयपत्री फुल पुष्पमाला घरका दैलो र मन्दिर भरी। जन्मियो शुभ दिनमा यो घडीमा लक्ष्मी भन्नु हे कवि। सारा विश्वभरि बलिरहिदिने तिम्रो रहिरहन्छ। नेपालीहरूको तिमी बगरी हौ, गोर्खाको तिमी प्राण हौ, साहित्यको तिमी महान विभूति हाम्रो अभिमान हौ। यस्तो पावन पर्वमा तिमीप्रति श्रद्धाञ्जली अर्पण गर्छौँ हामी सबै कवि वर्गण आत्मा यो समर्पण।
र आज सम्पन्न भइरहेको हार्दिक अध्यक्षता जनाउँदै अनि कविप्रति मेरो हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म यहाँको समक्षमा मेरो रचना प्रस्तुत गरिरहेको छु। मेरो कविताको शीर्षक छ संसार बदल्ने एक सपना। हर दिन जन्मिन मन लाग्छ मलाई, हर दिन जन्मिन मन लाग्छ मलाई, हर साँझ हुर्किन मन लाग्छ मलाई, हर रात ज्ञान सरोवरमा डुबुल्की मार्नु मन लाग्छ मलाई। केवल संसार बदलिन मलाई हर बिहान सूर्य रश्मि छर्दै, केवल संसार बदलिन मलाई हर बिहान सूर्य रश्मि छर्दै तिमीलाई भर्सक जगाउन मन लाग्छ मलाई, अनि जीवन गीत मिठो रागमा अलाप्न मन लाग्छ मलाई। यो एउटा कविता यहाँ पुरा हुन्छ। मेरो अर्को कविता छ स्वयंसँग जित। द्वन्द्व त तब हुन्छ जब तिमी, द्वन्द्व त तब हुन्छ जब तिमी आत्माबाट नै अस्थिर भएका हुन्छौ। सामुन्नेमा उभिएको प्रतिद्वन्द्वी, सामुन्नेमा उभिएको प्रतिद्वन्द्वी एक माध्यम, एक पात्र मात्र हो। युद्ध त तिमी स्वयं आफैसँग गरेका हुन्छौ, युद्ध त तिमी स्वयं आफैसँग गरेका हुन्छौ। यो चलायमान आत्मालाई स्थिर राख्न सकेको खण्डमा बिना हतियार नै तिमीले स्वयंलाई सहजै जित्न सक्छौ।
यो पढ्न सकिने बनाउनु पर्ने थियो है,
यस संसारमा स्वयंसँग जित्ने, यस संसारमा स्वयंसँग जित्ने सर्वशक्तिशालीसँग जितभन्दा, सर्वशक्तिशालीसँग जितभन्दा साँच्चै ठुलो एउटा जित हुनेछ, साँच्चै एउटा ठुलो जित हुनेछ। धन्यवाद।
मौका नपाएर हो। मन लाग्छ। यो सुरु गर्नु मेरो कविता छोटो छ, 1-1.5 मिनटको होला। त्योभन्दा अघि देवकोटाजीको बारेमा सरले जे जति भन्नुभयो त्योसँगै थप कुरा म एउटा दुईवटा जो मलाई थाहा छ होइन, 2-4 महिना अघि मात्र पढेको नरेन्द्र राज रसाईको उनको लेख लामो छ, त्यो लिएर आउँ भन्दै थिएँ म, तर साह्रो लामो छ, यहाँ उभिरहनु सक्दिनँ त्यति साह्रो। उनले लेखेका कुराहरूमा एउटा दुईवटा म याद छ। पहिलो कुरा त देवकोटाको परिवारमा यिनीहरू दाजुभाइ 6 भाइ, यिनी साइला, 8जना दिदीबहिनीहरू यिनीहरू, र उनको बारेमा के लेखेका छन् भने देवकोटाजी त्यो कुरा हतपत पढ्न पाइँदैन, उनले लेखेका छन् जुवा तास खोपी सोपी पनि सब खेल्ने मान्छे, सब खेल्ने मान्छे, पैसाको जो गर्नु एकदमै नजान्ने, पैसाको जो गर्नु नजान्ने, सरले भनेको जस्तै आयो उडाइदिने, त्यो भिखारीसँगको त एउटा सानो प्रसङ्ग मात्र हो। र त्यसरी नै उनको बारेमा अर्को कुरा उहाँले के लेख्नु भएको छ भने दरबार हाई स्कुलमा, काठमाडौँको दरबार हाई स्कुलमा त्यति बेला चाचुने मान्छेले एडमिसन पाउँदैन थिए। त्यो बेला उनलाई उनको जुन चाहिँ बुद्धि छ त्यो देखेर उनलाई त्यहाँ एडमिसन दिएको र 8औं श्रेणीसम्म पढेर त्यहाँदेखि 9औं श्रेणी त्यो उहिले चलन थियो एउटा डबल प्रमोसन भन्ने, एकैचोटि क्लास 10 गरेको। त्यसपछि त्रिचन्द्र कलेजबाट उहाँले आइएससी गर्नुभएको र बिए पटना युनिभर्सिटीबाट प्राइभेटली गर्नुभएको, एलएलबी पनि प्राइभेटली गर्नुभएको। र उनको बारेमा चाहिँ एउटा कुरा अझै के थप कुरा मलाई थाहा लाग्यो भने 6 महिना जति राँची जेलमा पनि उहाँ बस्नुभएको, राँची जेलमा 6 महिना जति पनि बसेर उहाँ फर्किनु भयो। धेरै लामो छ त्यो आर्टिकल, म साथीहरूलाई सकेँ भने साझा गरिदिन्छु। र कविता छोटो छ, अब कविता थाल्नु पर्यो, खास त्यसैको लागि आएको, अलिक रफ रफमै छ। शीर्षक छ नदी। सडकसम्म आएर नदीले छाट्नै छाट्यो भाषण, बसेर मान्छेको गाउँमा मान्छेको लोभी प्रवृत्तिलाई सम्बोधन गरिएको भाषण।
बुझ्नेले बुझे तर बुझ पचाए, बुझ्नेले बुझे तर बुझ पचाए। कसैले कुरुक्षेत्र बुझे, कसैले प्राण युद्ध बुझे, पाण्डव बुझे, कौरव बुझे र कृष्ण र अर्जुन पनि त बुझ्नेले बुझे। सारथी बुझेपछि अर्जुनलाई गीता नसुनी पर परै पन्छिए, नदी पन्छिएर फेरि फर्कियो, नदी पन्छिएर फेरि फर्कियो बगरको मायाले, बगरको हत्केलामा खेल्दा खेल्दै हिँडेकाले सम्झियो कि बगरको माया नदीले, बुझ्यो कि सडकका क्रन्दन र चित्कारहरू बगरको मायाले झार्दै कुरुप र आँसुहरू। त्यो भाषण छाँट्ने नदीले, त्यो भाषण छाँट्ने नदीले भिजेको रावणलाई सुकिलो देखेन, खोजिरह्यो मृत्यु सीता हरणका पलमा, यस्तै देख्यो आफै भिजेको नदीले। हो, सडकमा वर्तमान गुड्नुपर्ने सडक बेच्ने मौन छन्, सडकमा वर्तमानमा गुड्नुपर्ने सडक बेच्नेहरू सबै मौन छन्। कृष्ण बोलेर केही हुने होइन, अर्जुन मौन भएपछि यस्तै छाँट्यो मान्छेलाई, मान्छेको प्रवृत्तिलाई। सञ्जय भएर टिस्टाले सडकसम्म आएर नदीले छाँट्दै छाँट्यो भाषण पसेर मान्छेको।
तपाईँ समक्ष प्रस्तुत गर्न लागिरहेका छौँ श्री कर्णबहादुर चामलिङज्यू यहाँ निम्त्याउँदछु।
सानो कविता फर्कन्छु। मध्याह्न रातदेखि प्रतीक्षा गर्दै पर्खेको तिम्रो धरापमा पर्खन्छु। मध्याह्न रातदेखि प्रतीक्षा गर्दै पर्खेको तिम्रो धरापमा पर्खन्छु। वितृष्णाको तर्क अभिलाषा रहर गरेर मेरो रात चिरेर, वितृष्णाको तर्क अभिलाषा रहर गरेर मेरो रात चिरेर हे, म हारेको छुइनँ तारा र चाँदनीको नयाँ दिनलाई रातमा तिम्रो।
होइन, नवीन पौडेलज्यूको मुखारबिन्दबाट हामी देवकोटाको विषयमा
जस्तो लाग्छ। अनि उनका अझै कृतिहरू कति प्रकाशित भएका छैनन् भन्ने छ। उनको जति योजना थियो, उनको योजना अनुसार 100वटा निबन्ध लेख्ने, अझै 100वटा कथा लेख्ने, अझै 100वटा नाटक लेख्ने, उनको निबन्ध लेख्ने यस्तो योजनाहरू थिए। ती योजना कति पुरा भए, कति पुरा भएनन्। अनि उनको फेरि व्यक्तित्वमा उपन्यासकार व्यक्तित्व पनि अलिक ओझेल परेको छ। त्यो उपन्यास एउटै उपन्यास छ चम्पा। चम्पामा अलिकति नारीवादी चिन्तनको आधारमा पनि अध्ययन गर्न सकिने ठाउँ छ चम्पा भन्ने उपन्यासमा। अनि मलाई लाग्छ लक्ष्मीप्रसाद देवकोटाले जति कृतिका नाम लेखेका छन् सबै नारीका नाममा छन्, अधिकांश कृतिहरू नारीका नाममा छन्। त्यसकारण उनी यो अहिलेको उनका कृतिका नामहरू धेरै नारीमाथि केन्द्रित भएकाहरू धेरै छन्। किनभने हाम्रोमा लुनी हेरौँ, मेन्दु हेरौँ, कुन्दिनी हेरौँ, त्यहाँनिर नारीकै त्यो जुन चाहिँ कारुणिक अवस्था जुन चाहिँ छ त्यो देखिन्छ। मुनामदन बाहेक कुन्दिनीमा पनि त्यस्तै खालको छ जुन चाहिँ हामी पढेको हुँदैनौँ। कुन्दिनी हामीले पढेको छैनौँ, लुनी पढेको छैनौँ, हामीले मेन्दु कम्ती पढेका छौँ। त्यस कारण ती कृतिहरू पढ्यो भने पनि मुनामदनमा जस्तै नारीहरूका मुनाहरूका पीडा व्यथाहरू छन् त्यो देखा पर्छन्। कुन्दिनीमा जुन चाहिँ देखिन्छ, कुन्दिनीको चरित्र जुन चाहिँ देखिन्छ त्यो अत्यन्त मार्मिक छ, कारुणिक छ। अनि त्यसै गरी लुनीमा छ, लुनीमा तिब्बती र नेपाली जुन चाहिँ तिब्बती जुन चाहिँ एउटा संस्कार संस्कृति छ त्यसबारेमा पनि उनको गहिरो चिन्तन थियो, गहिरो रुचि थियो, गहिरो प्रेम थियो। अनि त्यो स्थितिमा जति बेला मुनामदनमा भोटेको उल्लेखमा जुन चाहिँ भोटेको जुन चाहिँ महान उदार चरित्र देखाइएको छ त्यो कुन्दिनीमा होइन, यो लुनीमा र मेन्दुमा पनि त्यस्तै देखाइएको छ, जुन चाहिँ हाम्रोबाट ओझेल भइरहेको छ, अध्ययन हुन बाँकी नै छ। अनि लक्ष्मीप्रसाद देवकोटा राजनीतिज्ञ पनि थिए भन्ने कुरा थोरैलाई पनि थाहा हुनसक्छ। उनी मातृका प्रसाद कोइरालाका पालिमा विपक्षीका नेता थिए। उनले त्यति बेलाका प्रधानमन्त्री मातृका प्रसाद कोइरालालाई धेरै प्रशासनिक कुरा, आर्थिक कुराहरूमा, राजनीतिक कुराहरूमा आछुआछु पारेका थिए। त्यति बेला उनी विपक्षीकै नेता चयन भएर 5 महिना बसेका थिए। पछिबाट आइके सिंह, डाक्टर केआई सिंह चाहिँ प्रधानमन्त्री भएको बेला उनी 3 महिनाको लागि शिक्षा तथा स्वायत्त शासन मन्त्री पनि थिए। त्यति बेला उनले जो जति काम गर्न सकेका थिए त्यो हेर्दाखेरि आज उनको धेरै छोटो समयमा धेरै काम गरेका थिए। अनि फेरि मन्त्री भए, फेरि भोलिपल्ट छोडेदेखि फेरि ट्युसन पढाउने, फेरि त्यही आफ्नो काम यथावत गर्ने व्यक्ति थिए। र उनी विशेष गरी अर्को कुरा नै आउँछ, त्रिभुवन विश्वविद्यालय अहिले जुन चाहिँ छ, जुन चाहिँ अहिलेको त्यो ठाउँ छ, त्यो ठाउँ रोज्ने, त्यो ठाउँलाई बनाउने र स्टडी गरेर भारतको बिएचयु, दिल्ली युनिभर्सिटी, जेएनयुहरू घुमेर त्यस्तै अनुसारलाई त्रिभुवन विश्वविद्यालय पनि नेपालमा पनि चाहिन्छ भन्ने परिकल्पना लिएर उनीहरूको 4 जनाको टिम भनिन्छ, त्यो टिममा मुख्य उनको नेतृत्व थियो र जुन चाहिँ अहिले ठाउँ छ त्यो ठाउँ उनको चयन थियो। साँच्चै अहिले पनि त्यो साँच्चै लोभलाग्दो ठाउँमा छ। अनि नेपाल प्रज्ञा प्रतिष्ठान जुन चाहिँ छ त्यो परिकल्पना पनि उनकै थियो र पछिबाट उनलाई नै मानस सदस्य पनि दिएको थियो। त्यसरी धेरै किसिमका यस्ता योगदानहरू दिएका थिए। थोरै समयमा धेरै योगदान दिने व्यक्ति लक्ष्मीप्रसाद देवकोटाको बारेमा अझै अध्ययन गर्नु ठाउँ छ भन्दै मेरो यो छोटो विचार यही छ।
आफ्नो घरको व्यस्ततालाई छोडेर पनि आजको दिन यहाँ आएर कविको शालिगमा माल्यार्पण गर्नुभयो, कविता पाठ गरिदिनु भयो, कविको विषयमा दुई चार कुरा राखिदिनु भयो। त्यसको निम्ति म नेपाली साहित्य अध्ययन समितिको तर्फबाट तपाईँहरू सबैलाई मुनि मुनि धन्यवाद दिन्छु। हाम्रा सभापतिज्यूबाट पनि दुई चार कुरा तपाईँहरूले सुन्नुभयो।
उपस्थित सबैलाई अब फेरि म मेरो विद्वता देखाएर अझै यो तिहारको चेपारो चापाचापमा अझै ढिलो पार्ने व्यवस्था म गर्दिनँ। विज्ञ व्यक्तिहरूबाट धेरै कुराको ज्ञान हामीले पायौँ आज, र अझ बेसी भार थप्न म चाहदिनँ। र तपाईँहरू सबै यो जुन व्यवस्था अवस्था हाम्रो यो चाडको बिचमा हतार हुँदाहुँदै पनि टाइम निकालेर आएर हामीले गर्ने व्यवस्था गरेको छौँ। त्यसमा तपाईँहरू सामेल भएर तपाईँहरूले पनि हामीलाई अध्ययन समितिलाई सहयोग दिनुभएकोमा जति पनि उपस्थित हुनुहुन्छ, म प्रत्येकको नाम लिइबस्दिनँ, तपाईँहरू सबै नै हुनुहुन्छ, तपाईँहरू आफै बुझ्नुहुन्छ।